अब हामी हाम्रो पालो ध्यानको पालो छ। अब हजुरहरूलाई केही अब सर्ट टोइलेट त्यस्तो केही जानु छ अथवा चाहिँ थोरै पानी केही पिउनु छ भने त्यो सरक्क पिउने। र अनि आज सकेसम्म हामी सजिलो यही आसन, यही शवासनमै हामी जाउँ सकेसम्म। ल, के सजिलो हुन्छ है। अब होइन त्यस्तो छ, अब केही अब असजिलो छ। हाम्रो सुनिताजीको नानी रहेछ, ल ल नानीलाई पनि कति मजाले राख्नुभएको छ। ल ठिक छ, ल दुईजनै ल सरक्कसँग अब हो आहा ल हरिओम भन्नु बाबु, ल हरिओम, ल कस्तो मजाले बसेको मम्मीसँग है। ल कति आनन्दसँग। अब आफूले फेरि पनि अघि मैले भने नि सूत्र त्यही हो। अब आफूले पुरै बिर्सिने, आफूले पुरै आफूलाई बिर्सिने, म केही होइन, कोही होइन, मलाई केही चाहिएको छैन, म केही गर्दिनँ। हेर्नु है यहाँ सूत्र, म कोही होइन, म केही होइन, मलाई केही चाहिएको छैन, केवल म यो प्रयोगशालामा समर्पित मात्रै भएको चाहिँ छु, सहभागी भएको छु, जे हुन्छ मलाई त्यो स्वीकार्य छ भन्ने त्यो खालको एउटा चाहिँ स्वीकार भाव, त्यो खालको चाहिँ समर्पण भाव चाहिँ सहित अब हामी ध्यानमा जानेछौँ। र सरक्कसँग सबैजनाले त सजिलो गरेर आफ्नो मेरुदण्डलाई याद गर्ने, पुरै सपक्क धरती माताको काखमा हामीले चाहिँ सुम्पेको चाहिँ छौँ। दुइटै हातलाई शरीर सँगसँगै दाहिने देब्रेतिर हामीले राखेको छौँ। हातलाई हामीले आकाशतिर फर्काएको चाहिँ छौँ। गोडालाई अलिकति थोरै फटाएको चाहिँ छौँ, सजिलो गरेर राखेको छौँ हामीले, सजिलो गरेर राखेको छौँ। याद गर्नु त, सजिलो गरेर राखेको छौँ, केही छैन। शरीर सजिलो भइसकेको छ, हल्का भएको चाहिँ छ। र अब हाम्रो नानीसँग बस्नुहुने हाम्रो सुनिताजी हजुर, ल हजुरले पनि आफूलाई कसरी हुन्छ सजिलो गरेर बरु बाबुलाई पनि यसो राखेर फकाउने, अनि आफूलाई बाबुले जे गर्छ गर्न दिनुहोस् न, उसलाई केही छैन, उसलाई ध्यान उतातिर होइन, अब आफैतिर। हातलाई ज्ञान मुद्रामा राखौँ, मेरुदण्ड ढाड गर्दनलाई सिधा राखौँ, सिधा राखौँ है, सिधा राखौँ। ल सबैजना मित्रहरू हेर्नु, आज तपाईँहरू भिडियो नखोल्ने 18 जना हुनुहुन्छ है हजुरहरू। ल तपाईँहरू कसरी ध्यान गर्दै हुनुहुन्छ? हामी चाहिँ शवासनमा छौँ सबैजना, याद गर्नुहोला है, सबैजना हामी शवासनमा छौँ। ल हजुर पनि त्यसरी नै बस्नु होला। अब आनन्दसँग ल त याद गर्ने, आफ्नो पुरै पाइतलादेखि शिरसम्म याद गर्नु ल। एकचोटि झट्टैसँग पर ऐनामाथि आकाशमा यसो हेर्नु त आफूलाई सर्लक्क देखिन्छ, अथवा आकाशबाट आफूलाई हेर्ने, कति हल्का भएको महसुस गर्ने। ल हल्का भएको छ हेर्नु त, पुरै शरीर शान्त छ, स्थिर छ, आँखा कोमल बन्द छ, आँखाको नानी समेत पनि स्थिर छ, बन्द छ र पनि त्यो चलेको छैन। ल स्थिर छ, स्थिर छ। एकचोटि श्वासमा याद गर्नु त, श्वास पनि सामान्य भइसक्यो भने त केही गर्नु परेको छैन। अब श्वास आफूले लिनु पनि छैन, दिनु पनि, छोड्नु पनि छैन, जस्तो हुन्छ त्यसलाई तस्तै छोडिदिने, स्वाभाविक रूपमा प्राकृतिक रूपमा जस्तो आउँछ त्यस्तैलाई। अब त्यसपछि पुरै आफ्नो ध्यान, पुरै आफ्नो ध्यान दुईटा आँखी भाउको बिचमा त्यो आँखालाई त्यहाँ राख्ने र त्यहाँबाट भित्र हेर्ने, जस्तो देखिन्छ जे देखिन्छ त्यसलाई कुनै वास्ता नराख्ने, जस्तो देखिन्छ। अब हामी ध्यान चाहिँ हाम्रो जीवन विज्ञानले अहिले हाम्रो सर्वव्यापी रूपमा प्रयोग गरिरहेको विधि स्वजागरण ध्यानको हामी मन्त्र उच्चारण गर्नेछौँ। ल सबैले यो श्वास सँगसँगै श्वास लिँदाखेरि पुरा श्वास लिँदाखेरि आफूलाई म भनेर सम्झिने है, मनमा नै। श्वास लिँदा म भन्ने, अनि श्वास छोड्दा स्वस्थ छु भन्ने। अनि श्वास लिँदा म भन्ने, खुसी छु भन्ने। अनि फेरि श्वास लिँदा म भन्ने, शान्त छु भन्ने, अहिले छु भन्ने है। यो भरे हुने भोलि हुने होइन, अहिलेको अहिले। यसैलाई हामी अङ्ग्रेजीमा पनि भन्न सक्छौँ। श्वास लिँदा I am, श्वास छोड्दा हेल्दी। त्यस्तै श्वास लिँदा I am happy. यस्तै श्वास लिँदा I am भन्ने सम्झिने, कुल भन्ने। र यसरी बारम्बार यो अभ्यास केवल अहिले यहाँ मात्रै होइन, हामीले श्वास लिँदा र छोड्दा सधैँ यसलाई मन्त्र, यो अजपा मन्त्र के, यसलाई भनिरहनु पर्दैन। यसलाई हामीले बानी भइसकेपछि, हामीले आफूलाई बानी पार्यौँ भने अरू बेला पनि जति जे गर्दाखेरि पनि, जुनसुकै काम गर्दाखेरि पनि यसलाई हामी जप्न सक्छौँ, यसलाई मन्त्रको रूपमा लिन सक्छौँ। मनमलाई श्वास लिँदा म, छोड्दा स्वस्थ छु। हेर्नु, यो आफूले आफैलाई आत्मसुझाव दिने हो। यसले हामीले आफैलाई आनन्दित बनाउँछ। यसमा अरू पनि जोड्न सकिन्छ ल, यति मात्रै मैले तिनवटा भने, यति मात्रै होइन। जस्तो श्वास लिँदा म भन्ने होइन, सम्झिने, आनन्दित छु। श्वास लिँदा म भन्ने, प्रसन्न छु। यसरी सकारात्मक भाव होइन, सकारात्मक भाव हामी चाहिँ जोड्न सक्छौँ र यो जप्न सक्छौँ र अजपा, यो अजपा मन्त्रको रूपमा यसलाई हामी प्रयोग गर्न सक्छौँ। यो सबै बेला, सधैँ बेला है त। र यही भावका साथ अब हामी र आफ्नो पुरै त्यो चाहिँ पुरै ध्यान चाहिँ अब हाम्रो श्वास आएको गएकोमा हुन्छ। हामी चाहिँ नि तर त्यसलाई लिँदैनौँ पनि, त्यो बल केही गर्दैन, श्वास आफै आउँछ आफै जान्छ, तर श्वास सँगसँगै हाम्रो ध्यान जोड्दैछौँ है। पुरै ल त मनमा नै भन्ने, म श्वास छोड्दा स्वस्थ छु, श्वास लिँदा म भन्ने, भाग्यशाली छु, श्वास लिँदा म भन्ने, भाग्यशाली छु। त्यो सम्झिने, आफूले आफैलाई एकदम आफैप्रति एकदम त्यो सकारात्मक भाव जोड्न सकिन्छ। ल बारम्बार यही क्रिया दोहोऱ्याइरहँ। पुरै यस्तो भयो भने हाम्रो ध्यान श्वासबाट भाग्न सक्दैन। जब हाम्रो चाहिँ श्वासमा हाम्रो चाहिँ ध्यान रहन्छ तब हामीमा न हिजोको चिन्ता न भोलिको पिर कुनै त्यस्तो केही रहँदैन। हामी एकदम वर्तमानमा हामी चाहिँ जिउन सक्छौँ र वर्तमान नै हाम्रो चाहिँ सुखको केन्द्र हो भन्ने कुरा त हामीले बारम्बारको अभ्यासबाट हामीले थाहा पाइसकेका छौँ। र यही मन्त्रलाई आनन्द भावका चाहिँ साथ म स्वस्थ छु, म शान्त छु, म खुसी छु, म आनन्दित छु, म प्रसन्न यही आफ्नो सकारात्मक भावना आफूलाई टिकाइराख्ने, टिकाइराख्ने। हरि ओम तत् सत्।
त्यागेर त्यागी हुन्छ न जन त्यागेर त्यागी हुन्छ न धन त्यागेर त्यागी हुन्छ।
न धन त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी उही हुन्छ जो अहं त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ। पूजा पाठको अर्थ हुँदैन जबसम्म भाव निस्वार्थ हुँदैन। पूजा पाठको अर्थ हुँदैन जबसम्म भाव निस्वार्थ हुँदैन। मनको शुद्धि, मनको सरलता, मनको शुद्धि, मनको सरलता मात्र प्रभुको लागि हुन्छ, मात्र प्रभुको लागि हुन्छ, न धन त्यागेर त्यागी हुन्छ। टाढा हुँदैन तीर्थ र मन्दिर जसको छ मनमा प्रेमको तस्बिर। टाढा हुँदैन तीर्थ र मन्दिर जसको छ मनमा प्रेमको तस्बिर। प्रभु प्रेमको भोको हुन्छ, प्रभु प्रेमको भोको हुन्छ, प्रेममा सधैँ सहभागी हुन्छ, प्रेममा सधैँ सहभागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी उही हुन्छ जो अहं त्यागेर त्यागे हुन्छ, न धन त्यागेर त्यागी हुन्छ। न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी
श्वासलाई लामो र गहिरो आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ। श्वासमा ध्यान दिउँ, श्वासमा ध्यान लगाउँ। आउँदै जाँदै गरेको श्वासलाई याद गरौँ। अब हामी ध्यानबाट बाहिर आउँदैछौँ। जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ, हजुरहरू शवासनमा हुनुभएको हजुरहरूले आफूलाई दाहिनेतिर कोल्टो फर्किने र देब्रे हातको सहाराले सजिलो आसनमा बसौँ। सुखासन, पद्मासन। अडेस लाग्नुपर्छ भने अडेस लागेर पनि बस्न सकिन्छ। अडेस लागौँ। आँखा कोमल बन्दै होस्। सुखासनमा हुनुभएको मित्रहरूले पनि आफ्नो शरीरलाई एकचोटि सोचने मिलाउने है, र मेरुदण्डलाई फेरि एकचोटि सिधा बनाउने, हातलाई ज्ञान मुद्रामै राख्ने, आँखा कोमल बन्दै होस्। र जो मित्रहरू अझै ध्यानस्थ हुन चाहनुहुन्छ, आफूलाई सहज रूपमा पुरै केही अघिको हाम्रो मन्त्र, त्यो अजपा मन्त्रलाई सम्झिराख्नुहोला निरन्तर रूपमा। म स्वस्थ छु, म खुसी छु, म शान्त छु, म आनन्दित छु, म प्रसन्न छु, म भाग्यशाली छु लगायतको एकदम आफूलाई एकदम मनपर्ने सकारात्मक भावहरू चाहिँ राखिराखेर आनन्दसँग ध्यानमा जान सक्नुहुन्छ। र जो जो मित्रहरू ध्यानबाट बाहिर आउनुभयो, बिस्तारै अब आफ्नो हातलाई अगाडि लगेर घर्षण गरौँ, एकदम अत्यन्तै प्रेमपूर्वक, बिस्तारो बिस्तारो है, केही हतार नगरिकन बिस्तारै हल्कासँग हल्कासँग। अब त्यो हातमा उत्पन्न भएको त्यो न्यानो तापलाई लगेर आँखामा विसर्जन गरौँ, त्यसलाई खेर जान नदिउँ र बिस्तारै आँखामा लगाउँ, बिस्तारै आँखामा लगाउँ। र अब त्यही आँखा, त्यो आँखा अब त्यही हत्केलाभित्रै बिस्तारै खोल्नु ल, बिस्तारै खोल्ने, हत्केला हेर्ने बिस्तारै, त्यहीँ झिमझिम गर्दै बिस्तारै बिस्तारै झट्टै एकैचोटि नखोल्ने, यसरी बिस्तारै खोल्ने। ल हरि ओम। सम्पूर्ण प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। अब हामी यो बहिर्जगतमा आइसक्यौँ। यहाँहरू सम्पूर्ण अझै कतिपय मित्रहरू ध्यानस्थ नै हुनुहुन्छ, जो जति पनि अब ध्यानबाट बाहिर आउनुभएको छ, हजुरहरू सम्पूर्ण लगायत सबै भिडियो खोलेर नखोलेर अहिलेसम्म सहभागी हुनुहुने हाम्रा मित्रहरू खै कतिजना हुनुहुन्छ अहिले पनि, अहिलेसम्म पनि अब 27-28 जना हुनुहुन्छ। ल उहाँहरू सबैलाई यो जीवन विज्ञान लुम्बिनी प्रयोगशाला र मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। यहाँहरूको त्यो उत्साह, यहाँहरूको चाहिँ त्यो समर्पण, त्यो सहभागिताले हामीलाई अत्यन्तै उत्साही बनाएको छ। हामीलाई एकले अर्कालाई हामीलाई उत्साही बनाएको चाहिँ छ। त्यसकारण एकले अर्कालाई हामीले एकदम धन्यवाद दिएर एकदम बधाई ज्ञापन गर्दै एकचोटि हामी ताली पड्काएर आनन्द गरौँ त ल एकचोटि सबैजनाले त। ल अब हाम्रो भिडियो नखोल्ने मित्रहरू हजुरहरूले पनि ल त हामीलाई साथ दिनुहोस् त ल, एकदम ताली पड्काएर ल हामी सुन्न पाऊँ। ल बधाई छ है हामी सबैलाई। आहा हेर्नु त, र आजको हाम्रो ध्यानबाट हामीले चाहिँ जे जति हामीले आनन्द प्राप्त गऱ्यौँ त्यसको निम्ति हामी सबैले सबैलाई हामीले बधाई दिइसक्यौँ। र अनि हामीले त्याग, हामीले आज यो जति पनि हाम्रो चाहिँ अभ्यास गरेर हामीले आफूलाई जुन सेवा भावमा हामीले लगायौँ, हामीले आफ्नै सेवा गऱ्यौँ, हाम्रो आफ्नै शरीरको चाहिँ समस्यालाई समाधान गर्नको निम्ति हामीले कोसिस गऱ्यौँ। त्यसको निम्ति हामीले आफैलाई पनि धन्यवाद दियौँ। र सँगसँगै हाम्रो चाहिँ सङ्गीतले भनेको यो जुन भावना छ, ठिक छ गोमाजी, हुन्छ, हवस्, ल अब त्यसपछि अब हामी ध्यानबाट हामी बाहिर, हाम्रो अनुष्ठान सकिएकै छैन, एकछिन बसौँ न, हतार नगरौँ है हजुरहरूलाई। अनि यसपछि अब आज अहिले हामीले यो चाहिँ सङ्गीतको जुन भाव छ त्यसलाई हामीले पक्र्यौँ ल। हामीले दान धर्म तीर्थ व्रत जति सेवा गर्छौँ नि, अब त्यसको सबैभन्दा मुख्य आजको चाहिँ हाम्रो उद्देश्य चाहिँ हामीले त्याग गर्ने भनेको सबैभन्दा ठुलो त्याग चाहिँ अहम रहेछ क्या। हेर्नुहोस् अब हाम्रो सङ्गीतले त्यस्तै हामीसँग भएको यो अहङ्कार चाहिँ यसपटकको हाम्रो यो नवदुर्गा भवानीको चाहिँ यो शक्तिले, त्यो ऊर्जाले त्यो हाम्रो चाहिँ सबै अहङ्कार चाहिँ हटोस् भन्ने यो चाहिँ शुभकामना पनि म हजुरहरूलाई व्यक्त गर्न चाहन्छु।